दाजु, यसै गरी यही आमसभामा हाम्रो जेतेगते मेलामा उपस्थित रहनुभएका ताराप्रसाद भट्टचनज्यू, यसै गरी यही आमसभामा हाम्रो विशेष अतिथि आउनुभएका हाम्रो नीलप्रसाद भट्टचनज्यू, यसै गरी यही तमाङ खोला चारका वडा अध्यक्ष एवं समाजसेवी उदिम छन्तालज्यू, यसै गरी तमाङ खोला तिनकै वडा सदस्यज्यूहरू, यसै गरी तमाङ खोला चारका सदस्य लोकबहादुर छन्तालज्यू, यसै गरी तमाङ खोला तिनका वडा सदस्य, चारका वडा सदस्य, साथै सम्पूर्ण साथीहरू, यहाँ उपस्थित रहनुभएका पाइलटहरू, तमाङ धनगौवती माविका प्रधानाध्यापक मनबहादुर बुढाज्यू, यसै गरी लाम्बेलाका प्र कुमबहादुर छन्तालज्यू, सुरक्षाकर्मीका सुरक्षा साथीहरू, पाइलट साथीहरू, यहाँका महिला सङ्घका अध्यक्षज्यूहरू, तमाङका अध्यक्षज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण खेलाडीहरू, यसै गरी विद्यार्थी भाइ बहिनीहरू, साथै सम्पूर्ण उपस्थित मेला प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मेला संयोजकको तर्फबाट, लाम्बेलाकै तर्फबाट हार्दिक स्वागत दिन चाहन्छु। धन्यवाद मरिमरि तपाईँहरूलाई। विशेष गरी आज हामी यस्तो ऐतिहासिक स्थितिमा आएका छौँ जुन बेला आज हामीले यो गाउँमा यस्तो व्यक्ति आउनुभएको छ जो व्यक्ति यो विश्वमा चर्चित हुनुहुन्छ र उहाँ हुनुहुन्छ र देवी भट्टचन, र उहाँ आजको आकर्षक हुनुहुन्छ र उहाँबाट आज हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न खाले योजनाहरू र विभिन्न किसिमको सहयोगहरू उहाँले पुर्याउनु हुनेछ भन्ने मलाई आशा लागेको छ। पक्कै पनि उहाँ यो गाउँमा जन्मेको हिसाबले, यो गाउँमा हुर्केको हिसाबले, उहाँ समाजसेवी भएको हिसाबले, उहाँ एउटा सबैभन्दा महान पुरुष भएको नाताले र उहाँ एकदम हाम्रो समाजसेवी भएको नाताले यो गाउँको जनताको दुःखमा अवश्य पुग्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यसै गरी मैले उहाँको साथमा आएका विशेष अतिथिहरूले पनि हाम्रो दुःखको गहिराइमा पुग्नुहुनेछ भन्ने आशा गरेका छु। हाम्रो गाउँमा अनेकौँ समस्याहरू छन् गाउँमा र यहाँ पोलहरूको, बिजुलीहरूको अनेकौँ समस्याहरू छन्, उहाँहरूको सहयोग छ। त्यसै गरी हामीले सोलेमा मैले ज्ञानकुमारी छन्डासँग पनि कुरा गरेको छु र त्यहाँ एउटा खालको पर्यटकीय स्थल बन्ने आशा गरेको छु र एउटा भौगोलिक हिसाबले सोलो एकदम मिलेको जग्गा पनि छ, त्यहाँ स्टुडियो बन्ने छ र स्टुडियो बनेपछि त्यहाँ हाम्रो यो मालिकाको थान माथि राखिने र यसरी मालिका राखेर र उहाँ माथि 11 खसुङताल पर्यटकीय स्थल छ, त्यहाँ उहाँहरूको पहल हुनेछ र उहाँहरूले त्यहाँ स्टुडियो बनेपछि धेरै मान्छेहरू यहाँ आकर्षित हुनेछन्। विश्वले नै यो गाउँले सबैले चिन्नेछन् भन्ने पनि मैले आशा गरेको छु। यसमा हाम्रो गाउँपालिका अध्यक्ष जोगलाल बुढाज्यू, उदिम छन्डालज्यू लगायत अनि हाम्रा समाजसेवीहरूले पक्कै त्यसमा नजर जानेछ भन्ने पनि मैले राखेको छु। र अर्को कुरा हाम्रो मैले मसानघाटमा पनि पुलको पनि हामीले उसमा आवाज उठाएका छौँ र त्यसमा पनि उहाँहरूको ध्यान जानेछ भन्ने र यो ग्राउन्डमा पनि हामीलाई पानीको समस्या छ, यो ग्राउन्ड चारैतिर कम्पाउन्ड गर्नुपर्ने छ, यहाँ टोयलेटहरूको खाँचो छ र हामीले यही समस्याहरू पनि उहाँहरूबाट, समाजसेवीहरूबाट हामीले आशा गरेका छौँ र यहाँहरूले सबै हाम्रो क्लबको दुःखहरू र आर्थिक सहयोगहरू पनि हामीलाई एकदम आवश्यक छ र सबै हामी क्लब अध्यक्ष अशोक छन्डाल र म लगायत सबैले उहाँहरूले मिलिजुली हामीलाई सहयोग गर्ने हुनेछ भन्ने आशा राखेको छु। र मैले यो धेरै लामो भन्दैन र सबै साथीहरूलाई एकचोटि एकमुष्टै रूपले मैले पुनः तपाईँहरू सबै साथीहरूलाई।
तपाईँहरूको यो हाम्रो मेलामा उपस्थित भएको हुँदा तपाईँहरूलाई मरिमरि धन्यवाद दिँदै अर्को यो जेठ गतेमा हामी यसरी नै तपाईँहरूसँग मुलाकात हुनेछ र मिलन हुनेछ र हामीले यस्तै किसिमका नयाँ कामहरू र यस्तै विशेष व्यक्तिहरूलाई बोलाउनेछौँ र कार्यक्रमहरू पनि यसरी चलाउनेछौँ भन्दै म तपाईँहरूलाई पुनः एकचोटि स्वागत दिँदै मेरो स्वागत मन्तव्य यही टुङ्गाउँदै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, जय नेपाल।